गरिसकेपछि रातारात भारतीयहरूले बनाइदिए र त्यत्रो काण्ड भयो। एमाले के के मात्रै गरेन, पछि सत्तामा आएपछि अब के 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 त्यसको शब्दमा म जान्न। र महाकाली ट्रिटीको त्यो माधव कुमार नेपालजीले पछि मैले मेरो किताबमा उल्लेख गरेको छु, चक्रव्यूहमा जलस्रोत भन्नेमा विस्तृत वर्णन गरेको छु, भर्बेटियम वर्णन छु। मैले माधवजीसँग कुरा गरेको हो, माधवजी तपाईँले सम्झनु भएन भन्दा मैले त्यो याद भएन भनेकै हुन्, उनको भनाइ नै मैले राखेको। पछि केपी शर्मा ओलीको अध्यक्ष संयोजकत्वमा महाकाली सन्धिको अध्ययन गर्ने टोली बनेको थियो। त्यो टोलीसँग भएको करेस्पोन्डेन्सको रिपोर्ट यही हो, यहाँ छ मसँग।
होइन, मैले त्यो कुरो
होइन, त्यसैले त्यो बेला पछि उठेको हो, पछि
मेरो भनाइ सिमानाको बारेमा महाकाली नदी के हो भन्ने कुरो चाहिँ पछि सुरुमा।
उठेको भने पछि उठेको हो भन्दैछु, पछि उठेको हो, सुरुमा उठाएको होइन, पछि उठेको हो। र यहाँ अनि हामीले धेरै करेस्पोन्डेन्सहरू भएको छ। केपी शर्मा ओलीको संयोजकत्वमा गठन भएको समिति र मन्त्रालयको बिचमा, र पछि गएर त परराष्ट्र र राजनैको बिचमा छ, राजनले भनेको छ। हुँदा हुँदा त पछि आइके गुजरालको जोइन्ट स्टेटमेन्टमा त्यो क्षेत्रमा विवाद छ, त्यो विवाद हामीले टुङ्ग्याउनुपर्छ भनेको हो। त्यति भन्दा भन्दै र त्यो विवाद टुङ्ग्याउनको लागि नै भारत सरकार परराष्ट्र मन्त्रीहरूले परराष्ट्र सचिवको बेग्लै ऊ बनाएको, समिति बनाएको, कहिले बैठक बसेन। र त्यसपछि यो कश्मीरलाई इन्टिग्रेट गरिसकेपछि नयाँ नक्सा निकाले उनीहरूले। अब त्यसपछि हामी पनि यहाँ जाग्यौँ, फेरि जाग्यौँ, हामीले पनि लाग्यौँ, अब हामीले नक्सा निकाल्यौँ। अब अहिले अब भारतसँग मात्रै यो विषय रहेन, अब त चीनले पनि हामीलाई बिर्सिदियो र हाम्रो क्षेत्र हामी भन्ने चीनले अब लिपु हुँदै जाने, लिपुको फेदी हो कालापानी, लिपु भन्ने बित्तिकै कालापानी जोडिन्छ। तर संक्षेपमा महाकाली नदीको सुरुवातको क्रममा यो विषय उठेको होइन, यो विषय चाहिँ पछि अनुमोदनको क्रममा उठेको हो।
यो सानो आइके गुजराल प्राइम मिनिस्टर भएको।
छ।